जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरियो? प्रश्न फेरि अलिक गहिरिएर सुन्नुहोला। जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनबाट प्रस्तुत गरियो? यो चाहिँ रियो सम्मेलन रहेको छ, जुन चाहिँ नासु 2070 मा सोधेको प्रश्न रहेको छ। रियो सम्मेलन मतलब रियो the जेनेरियामा सम्पन्न भएको उक्त सन्धिबाट चाहिँ जैविक विविधता सम्बन्धी सम्मेलन भएको थियो। अर्को प्रश्न, पातहरू हल्लिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ? पातहरू हल्लिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ? अप्सन नभएर डाइरेक्ट उत्तर रहेको छ। पातहरू हल्लियो भने चाहिँ 10 डेसिबलसम्मको साउन्ड उत्पादन हुने गर्दछ। अर्को प्रश्न, जटायु रेस्टुरा भनेको के हो? जटायु रेस्टुरा भनेको के हो? गिद्ध संरक्षण र सम्वर्धन गर्ने कार्यलाई चाहिँ जटायु रेस्टुरा भनेर चिन्ने गरिन्छ। अर्को प्रश्न, सन् 1987मा ब्रुटल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? यो चाहिँ हाम्रो साझा भविष्य रहेको छ, जुन चाहिँ our common future भनेर अङ्ग्रेजीमा नामाकरण गरिएको थियो सन् 1987मा। अर्को प्रश्न, जैविक विविधतामा नेपाल विश्वको कतिौँ स्थानमा छ? जैविक विविधतामा नेपाल विश्वको 25औँ स्थानमा रहेको छ। अर्को प्रश्न, नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएको छ? नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएको छ? यो चाहिँ 9 प्रजातिका चराहरू रहेका छन्, जुन चाहिँ संरक्षित चराहरूको लिस्टमा रहेको छ। अर्को प्रश्न, सर्वप्रथम एडस कुन महादेशमा पत्ता लगाएको? सर्वप्रथम एडस कुन महादेशमा पत्ता लागेको हो? यो चाहिँ अफ्रिका महादेशमा पत्ता लागेको थियो। अर्को प्रश्न, जनगणना 2058 अनुसार नेपालमा महिला र पुरुषको अन्तर कति थियो? यसमा चाहिँ जम्मा 23,581 मात्र रहेको थियो। अर्को प्रश्न, ग्रिन पिसको स्थापना कहिले भएको हो? सन् 1971मा भएको थियो, जुन चाहिँ ग्रिन पिसको स्थापना रहेको छ। अर्को प्रश्न, र ग्रिन पिसको स्थापना चाहिँ सन् 1971मा भएको थियो। अर्को प्रश्नमा चाहिँ ओजोन तह पृथ्वीको सतहबाट कति माथि रहेको छ? ओजोन तह पृथ्वीको सतहदेखि कति माथि रहेको छ भन्ने रहेको छ, जुनमा चाहिँ 25 देखि 40 किलोमिटरसम्म रहेको छ। अर्को प्रश्न, पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ र जसको उत्तर चाहिँ अप्रिल 22 रहेको छ। जैविक विविधता दिवस मे 22 र विश्व पृथ्वी दिवस चाहिँ अप्रिल 22 रहेको छ। सबैभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? जुन चाहिँ हाल भर्खर नै स्थापना गरिएको छ, मतलब अहिलेभन्दा त केही अगाडि नै भइसक्यो, जुन चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ 19/2074मा चाहिँ, जसको यो स्थापना असार शाखा अधिकृतलाई सोधेको प्रश्न रहेको छ र सबभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा रहेको छ, पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ। र जैविक विविधतालाई कति भागमा विभाजन गरिएको छ? यो चाहिँ 3 रहेको छ। अर्को प्रश्न, नेपालको राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ? यो कुरा त तपाईँहरूलाई थाहा नै होला, अदरवाइज जुन चाहिँ 10-10 वर्षमा लिने गरिन्छ। मानव शरीरमा रातो रक्तकोषको कमीले कुन रोग लाग्दछ? रेड ब्लड सेलको कमी भयो भने मानिसलाई कुन रोग लाग्दछ? यसको उत्तर हुन्छ रक्त अल्पता। अर्को प्रश्न, भजन 2005 केसँग सम्बन्धित छ? भजन 2005 केसँग सम्बन्धित छ? पर्यटनसँग सम्बन्धित रहेको छ, जुन चाहिँ नासुलाई 2071मा सोधेको प्रश्न पनि रहेको छ यो। अर्को, युरो 1 केसँग सम्बन्धित छ? सवारी साधनसँग सम्बन्धित रहेको छ। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुको सङ्ख्या कति छ? 26वटा रहेको छ। अर्कोमा चाहिँ जैविक विविधताको हिसाबले विश्वको सबैभन्दा सम्पन्न मुलुक कुन हो? क्रमशः 2024मा चाहिँ Brazil, Indonesia, Colombia, China and Mexico रहेका छन्। जैविक विविधताको हिसाबले विश्वको सबैभन्दा सम्पन्न मुलुक चाहिँ नेपाल चाहिँ 25औँ स्थानमा पर्ने गर्दछ। जैविक विविधताको दृष्टिले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? जुन चाहिँ 25औँ स्थानमा रहेको छ र एसियाको चाहिँ 11औँ स्थानमा पर्ने गर्दछ। अर्को प्रश्न, प्रकृतिको कुचिकार भन्नाले कुन जीवलाई चिनिन्छ? प्रकृतिको कुचिकार भन्नाले चाहिँ गिद्धलाई चिन्ने गरिन्छ।
र अर्को प्रश्नमा नेपालमा निकुञ्जहरू 12वटा रहेको छन्, आरक्षण क्षेत्रहरू 2वटा रहेको छन् र संरक्षण क्षेत्रहरू चाहिँ 6वटा रहेको छन्, जसमा चाहिँ मध्यवर्ती क्षेत्र पनि जम्मा 13वटा रहेको छन्। निकुञ्ज चाहिँ जम्मा 12, आरक्षण 2वटा, संरक्षण क्षेत्र 6वटा रहेका छन् भने मध्यवर्ती क्षेत्र चाहिँ 13वटा रहेको छन्। त्यो कुरा तपाईँहरू अवगत नै होला सायद। र नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? नेपालको सबैभन्दा ठुलो घाँसे मैदान चाहिँ शुक्लाफाँट घाँसे मैदान रहेको छ। र अर्को, नेपालको एकमात्र शिकार आरक्षण कुन हो? नेपालको एकमात्र शिकार आरक्षण चाहिँ ढोरपाटन रहेको छ। अर्कोमा चाहिँ नेपालको सेनारहित एकमात्र संरक्षण क्षेत्र कुन हो? मकालु बरोट संरक्षण क्षेत्र चाहिँ नेपालको एकमात्र संरक्षण क्षेत्र हो जहाँ चाहिँ सेनाहरू छैनन्। अर्को प्रश्नमा चाहिँ नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? नेपालमा सर्वप्रथम राष्ट्रिय स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ, जुन विक्रमसम्म 2030 सालमा स्थापना भएको थियो, जसलाई चाहिँ हामी नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेर पनि चिन्ने गर्दछौँ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ, जसको क्षेत्रफल 3555 स्क्वायर किलोमिटर रहेको छ, 3555 है। अर्को प्रश्नमा चाहिँ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ रारा राष्ट्रिय निकुञ्ज रहेको छ। उक्त राष्ट्रिय निकुञ्जको क्षेत्रफल जम्मा 106 वर्ग किलोमिटर रहेको छ, स्क्वायर मिटर रहेको छ। र जहाँ चाहिँ नेपालको सबैभन्दा ठुलो ताल रारा ताल रहेको छ, उक्त तालकै नामबाट राष्ट्रिय निकुञ्जको नामाकरण गरिएको छ। अर्को प्रश्न, विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? जसको मतलब सगरमाथा राष्ट्रिय निकुञ्ज यसको सही उत्तर रहेको छ। र सगरमाथा विश्वको अग्लो चुचुरोको नामबाट उक्त राष्ट्रिय निकुञ्जको नामाकरण गरिएको हो। अर्को प्रश्न, विश्वमा लोप हुन लागेका वन्यजन्तुहरूको सूची प्रकाशन गरिने प्रतिवेदनलाई के भनिन्छ? विश्वमा लोप हुन लागेका वन्यजन्तुको सूची प्रकाशन गरिने प्रतिवेदनलाई के भनिन्छ भन्ने उक्त प्रश्नमा चाहिँ रेड डाटा बुक रहेको छ। रेड डाटा बुकलाई चाहिँ विश्वमा लोप हुन लागेका वन्यजन्तुको सूचीमा प्रकाशन गरिएका प्रतिवेदन राख्ने बुकका रूपमा चिनिन्छ। सो साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? हाम्रो भिडियो हेर्ने लगभग 98% भ्युवरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले साथीले पनि यस्तै बहुवैकल्पिक प्रश्न र तिनीहरूको उत्तर भएको भिडियोहरू खोजिराख्नु भएको छ भने यो भिडियो उहाँलाई सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब हामी छिट्टै अर्को नयाँ यस्तै सान्दर्भिक कन्टेन्ट लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि यो भिडियो कम्प्लिटली हेरेर बस्नुहोला।